पनि त्यो शत्रुघ्न महतो भन्ने धामी झाँक्री तान्त्रिकले त्यस्तो काम गरेको होला भनेर सपनामा पनि चिताएका रहन्छन्। त्यसपछि कुकुरहरू ल्याएर एकदम अनुसन्धानमा पोख्त घ्राण शक्ति तीव्र भएको कुकुरहरूले धाप धाप्ती अनुसन्धान गरिसकेपछि लास गाडेको ठाउँमा गएर कुकुरले पत्ता लाउँछ। त्यस बन्ने हो, अब भनौँ न अघोर साधना गर्ने मान्छे भन्दा पनि खुङ्खार बन्ने हो भने तैँले पञ्चबलि दिएर मात्रै पुग्दैन। आस परेवाहरूको बलि छ नि पञ्चबलि, त्यसले मात्रै पुग्दैन, त्योभन्दा धेरै खतरनाक बलि दिनुपर्छ। त्यो भनेको नरबलि हो भनेर उक्साउने को रहेछ त भन्दा उसको आफ्नै भिनाजु भन्ने जङ्गवीर महतो जो 52 वर्षको छ, घरको माथिल्लो तलामा आँगन जोडिएको छ उनीहरूको। अनि त्यो बालकले पनि उसलाई बाबा भन्दो रहेछ। फेरि माथिल्लो तलामा लान्छ, बालक निदाइरहेको छ। अनि आमा आउँछिन्, धाप धाप्ती सबैले खोज्छन् बच्चा, यता खोज्छन् उता खोज्छन्, टुक्क फुल्छ अनि मुटुले ढाङ्ग्रो छोड्छ। अनि उसले सोध्छ, भरे त यो बालकलाई बलि दिनै छ, त्यस कारणले गर्दाखेरि यो बालकलाई जसरी पनि मैले लुकाउनु पर्छ भनिसकेपछि बाँदरले आफ्नो बच्चा खोकिलामा च्यापे जस्तै त्यो दुष्ट अपराधी महापापी जल्लादले त्यो बच्चालाई काखमा लिन सुरु गर्छ। मध्यरात 2 बजे त्यो पापी जब बिउजन्छ, त्यसपछि रातो रातो राक्षसको जस्तो आँखा पारेर त्यो जल्लाद जस्तो भएर त्यो अपराधी त्यो पापीले अनि त्यसपछि बालकलाई घुरेर हेर्छ, त्यसपछि मन्त्र भटभटाउन थाल्छ। मध्यरात 2 बजे त्यो पापी जब बिउजन्छ, त्यसपछि रातो रातो राक्षसको जस्तो आँखा पारेर त्यो जल्लाद जस्तो भएर त्यो अपराधी त्यो पापीले अनि त्यसपछि बालकलाई घुरेर हेर्छ, त्यसपछि मन्त्र भटभटाउन थाल्छ। खुङ्खार चलनको अन्त्य हुनुपर्छ। बोक्सीको नाउँमा कतिपय महिलाहरूलाई यातना दिने अनि धामी झाँक्री काम्दै अनि महिलाहरूलाई क्रूर यातना दिने, दिशा खुवाउने, यस खालको मध्ययुगीन बर्बरता अहिले वायु खेलाउन अनि त्यसपछि अनेक तामसिक विद्या गर्न सक्छ। अनि बोक्सी साधना गर्नेले पनि आफ्नो सन्तानकै बलिदान गर्छ भन्ने पनि यस्तो कुरा हामीले सुनेका छौँ। यद्यपि यो कुरा झुटो हुनुपर्छ, झुटो होस्, हामी यो चाहन्छौँ। र म त बोक्सी प्रथामा विश्वास गर्दिनँ, तर बोक्सी शिशुको हातले आफ्नो खुनी नङ्ग्रा लतपताएको छ। यो अपराधीले नरबलि दिन उक्सिन्छ।
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता छेत्री उपस्थित भइसकेकी छु एक नयाँ गेस्टका साथ। दर्शकबिन, केही दिन अगाडि मात्रै धनुषामा 2.5 वर्षको बच्चालाई काटेर बलि दिएको थियो। यही कुरामा कुराकानी गर्नको लागि र यो कुराको भित्री रहस्य के हो भन्ने कुरामा दर्शकहरूलाई जानकारी गराउनका लागि आज हामीसँग हुनुहुन्छ नेकपाका नेता तथा पीएचडी होल्डर पुण्य गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर ओएसनेपालमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो कि केही दिन अगाडि मात्र भएको घटनालाई यहाँले पनि अगाडिबाटै जे होस् निहाल्नुभयो, के हो यसको भित्री रहस्य, के भन्नुहुन्छ, के देख्नुहुन्छ?
तपाईँले अघि सम्बोधन गर्दाखेरि धेरै कुरा भनिसक्नु भएको छ। म पनि त्यो घटनाबाट क्षुब्ध, स्तब्ध र भावविह्वल भएको छु। तपाईँलाई थाहा छ, तपाईँ हामी सबै नेपाली जनता मात्रै होइन, विश्वभरिका मान्छेहरू जसले यो घटनाको विषयमा थाहा पाएका छन्। 21औं शताब्दीमा पनि नरबलि जस्तो कुख्यात प्रथा यहाँ कायम छ भन्ने कुरोले सभ्यता लज्जित भएको छ, इतिहास कलङ्कित भएको छ। जस्तो कि तपाईँले भनिहाल्नुभयो, अब मिथिला 6 ढल्कीवर भन्ने ठाउँमा अस्ति भर्खरै जुन घटनाको विषयमा त्यो खुनी घटनाको पर्दा उग्रिएको छ, त्यो घटना वास्तवमै सबैभन्दा क्रूर, शैतानी, दानवी, पाशविक, अपराधिक र जल्लाद, नरपिचास, अपराधी राक्षसले मात्रै घटाउन सक्ने घटना हुन सक्छ। जस्तो कि मैले तपाईँलाई त्यो घटनाको अलिकति केही बताउँ है त। अब वैशाख 23 गतेको त्यो दिन अपराह्न साँझको 5 बजेको छ। बालक आर्यन शाह आफ्नो आँगनमा खेलिरहेका छन्। उनको बुवा शम्भुलाल शाह चाहिँ ताउलोमा जाउलो पकाउने एउटा समस्याको कारणले गर्दाखेरि मलेसिया पुगेका छन् वैदेशिक रोजगारीको निम्ति। अनि उनकी आमा रेणुदेवी ठिक त्यही बेलामा घाँस काट्न गएकी रहेछन्। त्यो बिचरो फुल जस्तै एकदम सुन्दर बबुरो एउटा दुधे बालक भर्खर बामे सर्दैछ, दाँत भर्खर पलाएको छ। त्यस्तो खालको निर्दोष अबोध शिशुमाथि एउटा शैतानको गिद्ध दृष्टि पर्छ। त्यो राक्षसले झलक्क हेर्दा कपलक्कै निलौला जस्तो गर्छ, त्यसको गिद्धको जस्तो एकदमै पाशविक आँखाले त्यसलाई एकदम घोरेर हेर्छ। त्यो राक्षसको नाम हो शत्रुघ्न महतो। शत्रुघ्न महतो आफ्नो नाम जस्तै नैतिकताको, मानवताको, समाजको, देशको संसारकै एउटा दुश्मन बनेर आज निस्किएको छ। शत्रुघ्न महतो जो आफूलाई तान्त्रिक भन्न रुचाउँथ्यो, झारफुक गर्थ्यो, तर ऊ सर्वश्रेष्ठ तान्त्रिक झाँक्री बन्न चाहँदो रहेछ। त्यसको निम्ति कतिखेर हो कतिखेर उसले नरबलि चढाउने कुरा पनि सोचिरहेको रहेछ। अनि त्यो पापी, त्यो राक्षस अपराधी, रक्तपिपासु, त्यो जल्लाद, त्यो अपराधी, त्यो महापापी, त्यो एक हिसाबले भन्दाखेरि यमदूत जस्तो खतरनाक मान्छेको त्यो एकदमै क्रूर आँखाले जब बालक आर्यनलाई देख्छ, त्यसपछि उसले बाबु यता आऊ त भनेर ललाइ फकाई आफ्नो छेउमा ल्याउँछ। त्यसपछिको घटनाको विषयमा मैले अलिकति भनौँ है त। त्यसपछि उनकी आमा त घाँस काट्न गएकी थिइन्। 8 बाल्टी पानी जब उसले भरिसक्छ, त्यसपछि थबक्कन दुध दुहुन्छ भैँसीको, अनि त्यसपछि त्यो बाबुलाई खुवाउँछ, बाबु सुत्छ। आर्यन बाबु सुतिसकेपछि त्यो कलिलो माया लाग्दो एकदम हेर्दै पनि रहर लाग्दो बाबु निदाइरहेको हुन्छ। अनि उसको शैतान दिमागमा, उसको राक्षस इभिल डेभिल अत्यन्तै क्रूर दिमागमा एउटा पाशविक चित्र बन्छ। नरबलि दिनुपर्छ आज भन्ने उसलाई लाग्छ, फिलिङ हुन्छ। त्यसपछि उसले आफ्नो घरको माथिल्लो तलामा आँगन जोडिएको छ उनीहरूको, अनि त्यो बालकले पनि उसलाई बाबा भन्दो रहेछ। फेरि माथिल्लो तलामा लान्छ, बालक निदाइरहेको छ। अनि आमा आउँछिन्, धाप धाप्ती सबैले खोज्छन् बच्चा, यता खोज्छन् उता खोज्छन्, तीन त्रिलोक 14 भुवन खोज्दा पनि काहीँ फेला पर्दैन। अनि त्यसपछि माइकिङ सुरु हुन्छ। माइकिङ सुरु भइसकेपछि त्यो अपराधी, त्यो जल्लाद, त्यो नरपिचास, त्यो रक्तपिपासु, त्यो 21औं शताब्दीको दादा इदी अमिन, युगान्डाको राष्ट्रपति दादा इदी अमिन भन्दा पनि खुङ्खार अपराधीको मन ढुक्क फुल्छ अनि मुटुले ढाङ्ग्रो छोड्छ। अनि उसले सोध्छ, भरे त यो बालकलाई बलि दिनै छ, त्यस कारणले गर्दाखेरि यो बालकलाई जसरी पनि मैले लुकाउनु पर्छ भनिसकेपछि बाँदरले आफ्नो बच्चा खोकिलामा च्यापे जस्तै त्यो दुष्ट अपराधी महापापी जल्लादले त्यो बच्चालाई काखमा लिन सुरु गर्छ। अनि त्यसपछि जब त्यो ऊ त्यहाँबाट त्यो घरबाट तल ओर्लिन्छ, तल ओर्लिसकेपछि त्यो बच्चा च्यापेर एउटा झाडीमा लुक्न जान्छ। त्यो जब ऊ झाडीमा लुक्न जान्छ, त्यसपछि अनि बच्चालाई धुइपत्ताल खोजिन्छ, चारैतिर खोज्दा पनि बच्चा फेला नपारिसकेपछि अनि हैरान परेसान भएर बलिन्द्र धारा आँसु चुहाउँदै उनकी आमा आफ्नो घरमा आउँछिन् र त्यसपछि त्यो पापीले फेरि माथि आफ्नो कोठामा लगेर सुताउँछ। सुताइसकेपछि अनि मध्यरात 2 बजे त्यो पापी जब बिउजन्छ, त्यसपछि रातो रातो राक्षसको जस्तो आँखा पारेर त्यो जल्लाद जस्तो भएर त्यो अपराधी, त्यो पापीले अनि त्यसपछि बालकलाई घुरेर हेर्छ। त्यसपछि मन्त्र भटभटाउन थाल्छ। त्यसपछि रातो रातो आँखा पारेर त्यो दुष्ट अपराधीले त्यो बालकलाई घुरेर हेर्छ अनि आफ्नो लामो तरबार खोडा निकालेर त्यो बालकलाई दुई टुक्रा पारेर अनि रगत चढाउन थाल्छ। यसरी नरबलि प्रक्रिया मन्त्र उच्चारणसँगै त्यो एकदमै झाँक्री तान्त्रिकले जसरी उच्चारण गर्छन् त्यसै गरी उसले एकदम शैतानी पाराले, राक्षसी पाराले, जल्लाद जस्तो भएर, यमदूत जस्तो भएर उसले मन्त्र उच्चारण गरेर अनि त्यसपछि त्यो ठाउँलाई एकदम रक्तमुच्छेल बनाउँछ। एकछिनपछि उसको त्यो शैतानी काम पुरा भइसकेपछि अनि एकैछिनपछि के गर्छ भने त्यो ठाउँलाई धोई पखाली गर्छ। अनि त्यो बालक बबुरालाई दुई टुक्रा पारेर दुई टुक्रा भएको त्यो बच्चालाई अनि त्यो तौलियामा बेरबार पारेर अनि त्यसपछि लगेर आफ्नो घरभन्दा 700 मिटर पर दफनाउँछ। त्यसपछिको घटनाको विषयमा मैले भनिरहनु पर्दैन तपाईँलाई। 25 दिनसम्म धाप धाप्ती धुइँ पत्ताल चारैतिर अपराधीको खोजी हुन्छ, अपराधीको काहीँ सुराग मिल्दैन। 20-25 जना मान्छेलाई, शङ्कास्पद मान्छेलाई ल्याएर हिरासतमा कोचिन्छ। अनि कोही कोही गल्दैनन्, कसैले पनि अपराध कबुल गर्दैनन्, गरेको भए पो कबुल गर्नु। कसैले पनि त्यो शत्रुघ्न महतो भन्ने धामी झाँक्री तान्त्रिकले त्यस्तो काम गरेको होला भनेर सपनामा पनि चिताएका रहन्छन्। त्यसपछि कुकुरहरू ल्याएर एकदम अनुसन्धानमा पोख्त घ्राण शक्ति तीव्र भएको कुकुरहरूले धाप धाप्ती अनुसन्धान गरिसकेपछि लास गाडेको ठाउँमा गएर कुकुरले पत्ता लाउँछ। त्यसपछि कुकुरले सुँग्दै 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 आउँदाखेरि ठ्याक्कै शत्रुघ्न महतोको घरमा आइपुगेपछि त्यो अपराधीको कठालो समाइन्छ। अनि त्यसपछि त्यसलाई न्यायिक हिरासतमा लिएर गोर्खे लौरी लगाइसकेपछि त्यो पानी पानी हुन्छ अनि भँडास उतार्छ, आफ्नो अपराध कबुल गर्छ। अनि आफ्नो अपराधको निम्ति उसले जे जति काम गरेको छ, जे जति दुष्टता गरेको छ, जे जति राक्षसी कर्म गरेको छ, शैतान जस्तो भएर जसरी घाँटी रेटेको छ, त्यो सबै कुरा उसले स्वीकार्छ, ओकल्छ। अनि त्यो घटनाको निम्ति सबैभन्दा बढी उक्साउने, यो तैँले गर्नै पर्छ, तैँले नरबलि दिइसकेपछि मात्रै त पर्फेक्ट म जत्तिकै उत्कृष्ट खालको तान्त्रिक हुनेछस्, सर्वश्रेष्ठ तान्त्रिक हुन, मेरो उत्तराधिकारी हुनको निम्ति भजन मण्डलीको सदस्य मात्रै भएर हुँदैन। मैले तँलाई जादु टुना मुना, कालो जादु टुना मुना त सिकाएँ, तर यतिले हुँदैन है। तँ यदि पर्फेक्ट तान्त्रिक बन्ने हो, धामी झाँक्री बन्ने हो, अब भनौँ न अघोर साधना गर्ने मान्छे भन्दा पनि खुङ्खार बन्ने हो भने तैँले पञ्चबलि दिएर मात्रै पुग्दैन। आस परेवाहरूको बलि छ नि पञ्चबलि, त्यसले मात्रै पुग्दैन, त्योभन्दा धेरै खतरनाक बलि दिनुपर्छ। त्यो भनेको नरबलि हो भनेर उक्साउने को रहेछ त भन्दा उसको आफ्नै भिनाजु भन्ने जङ्गवीर महतो जो 52 वर्षको छ, उसले उक्साइसकेपछि यो अपराधीको पनि एकदमै शैतानी दिमागमा राक्षसी किराहरू सल्बलाउन थाल्छ। त्यसपछि यसले त्यो खुङ्खार निर्णय लिन्छ। त्यो रक्त पिपासु जसले आर्यन जस्तो 2.5 वर्षको कलिलो शिशुको हातले आफ्नो खुनी नङ्ग्रा लतपताएको छ, यो अपराधीले नरबलि दिन उक्सिन्छ। र तपाईँलाई थाहा छ यो नरबलि भन्ने यति खतरनाक कुरा हो। अहिले पनि के अन्धविश्वासमा खास गरी तराई क्षेत्र लटपटिएको छ भने तपाईँले 7 वर्ष अगाडिको एउटा घटनालाई याद गर्नुपर्छ। बारा जिल्लामा नरबलि दिने नाउँमा 2 जनालाई जिउँदै इटाभट्टीमा जलाइएको छ। अहिले पनि पुल बनेको ठाउँमा लगेर तपाईँले हेर्नुहोला, त्यहाँ मान्छेको बलि दिइन्छ भन्ने एउटा विश्वास वा अन्धविश्वास छ। अनि त्यसपछि यो बोक्सी साधना गर्ने भन्छ नि, म यो बोक्सी आदि इत्यादि रूढिग्रस्त परम्पराको घोर भर्सना गर्छु, यस्तो खुङ्खार चलनको अन्त्य हुनुपर्छ। बोक्सीको नाउँमा कतिपय महिलाहरूलाई यातना दिने अनि धामी झाँक्री काम्दै अनि महिलाहरूलाई क्रूर यातना दिने, दिशा खुवाउने, यस खालको मध्ययुगीन बर्बरता अहिले पनि हाम्रो समाजमा यत्र तत्र सर्वत्र समाप्त भएको छैन। त्यस्तो प्रथा देखिन्छ। त्यसलाई म एक्सट्रिमली कन्डेम गर्दै त्यो घटनाको भर्सना गर्दै त्यस्ता घटनाहरू अब समाजमा हुनु हुँदैन, कानुनले कडाइका साथ त्यस्ता अपराधीहरूलाई ठेगान लाउनुपर्छ भन्ने पक्षमा मैले आफ्नो दह्रो खरो आवाजलाई बुलन्द गर्न चाहन्छु। त्यसै गरी अब हेर्नुहोस् के हुन्छ भने यो तान्त्रिक साधना गर्नेहरूको निम्ति एउटा कुख्यात भनाइ छ, नरबलि दिएपछि मात्रै ऊ सर्वोत्कृष्ट तान्त्रिक हुन्छ रे। त्यसपछि वीर मसान खेलाउन, काँचो वायु खेलाउन, अनि त्यसपछि अनेक तामसिक विद्या गर्न सक्छ। अनि बोक्सी साधना गर्नेले पनि आफ्नो सन्तानकै बलिदान गर्छ भन्ने पनि यस्तो कुरा हामीले सुनेका छौँ। यद्यपि यो कुरा झुटो हुनुपर्छ, झुटो होस्, हामी यो चाहन्छौँ। र म त बोक्सी प्रथामा विश्वास गर्दिनँ, तर बोक्सी प्रथामा विश्वास गर्नेहरूले, धामी झाँक्रीलाई विश्वास गर्नेहरूले, हुन त कतिपय धामी झाँक्रीले पनि यस्तो समाजसेवाको काम गरेका होलान्, राम्रा काम गरेका होलान्। अब देवी देवतालाई खुसी प्राप्त पार्नको निम्ति अनि आफूले शक्ति प्राप्त गर्नको निम्ति मान्छेकै बलि चढाउनु पर्छ भनेर कहाँ लेखेको छ? वेदले यसको घोर भर्सना गर्छ। आध्यात्मिक मान्छेहरू वेदलाई मूल ग्रन्थ मान्छन्, पुराणले यसको आलोचना गरेको छ। तर यो एकदम शैतान, राक्षस, पिशाच, भूत प्रेतमा विश्वास गर्नेहरूले यस खालको खुङ्खार खुनी काम गरेको पनि हामीले देखेका छौँ। यस्ता जल्लाद अपराधीहरूलाई ढिम्किन पनि दिनु हुँदैन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ, यिनीहरूलाई छोड्नु हुँदैन। र यस्तो खालको प्रथा विरुद्ध आइएनजिओ एनजिओले समाजमा धेरै ठुलो लगानी गरेको हामीले देखेका छौँ, तर परिणाम खोइ त शून्य। खोदा पहाड निक्ला चुवा, केही पनि परिणाम देखिएको छैन। त्यसकारण सरकारले पनि कडै कडाउका साथ यस्तो घटना घटेको ठाउँमा रेड हान्नुपर्छ, यस्तो घटना घट्नै दिनु हुँदैन। यस्तो घटना सम्भावित हुन्छ भने त्यो ठाउँलाई वास्तवमा पहिल्यै हामीले बुझेर जानेर त्यस्तो अपराध नियन्त्रण गर्नुपर्छ र यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। जसले यो घटनामा उक्साएको छ त्यो पनि अपराधी हो, त्यसलाई पनि कारवाही गर्नुपर्छ। जो अभियुक्त हो त्यसलाई पनि वास्तवमा अब टिट फर ट्याट हुने हो कि यस्तो पनि कुरा उठिरहेको छ। किनभने अहिलेको प्रचलित नियम ऐन कानुन अनुसार उसलाई कडाभन्दा कडा कारवाही भनेको सर्वस्व हरण सहित आजीवन कारावास हो, तर त्यतिले पुग्दैन, टिट फर ट्याट हुनुपर्छ, अपराधीको अपराध अनुसार उसलाई कडा सजाय हुनुपर्छ भनेर भनिरहेका छन्। भोल्तियरले भनेका छन्, विश्व प्रसिद्ध दार्शनिक भोल्तियरको एउटा भनाइ छ, समाज र मान्छे अघि अघि हिँड्छ, कानुनले पिछा गर्छ भनिसकेपछि प्रचलित ऐन नियम कानुनलाई कडाइका साथ लागू गर्दा पनि अपराधीलाई यदि हामीले करापज्याप पारेर कडा सजाय दिलाएर घटना नियन्त्रण गर्न सकेनौँ भने त्यसको एउटा उपाय भनेको कडा कानुन बनाएर कानुनमा परिमार्जन गरेर भोलि हाम्रो कन्स्टिट्युसन ऐन नियम विधि आदि इत्यादिलाई संशोधन गरेर पनि हामी अगाडि बढ्नुपर्छ।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले यो घटनाको विषयमा यति कुरा तपाईँहरू समक्ष निवेदन गर्दा मेरो मुटुको भक्कानो छुटेको छ, म भाव विह्वल भएको छु। अस्ति भर्खरै भोजपुरमा त्यस्तो खुङ्खार घटना घटेको छ जहाँ 25 वर्षीय आमा सम्झना थापाले आफ्नो सन्तानलाई घाटी रेटी रेटी अचानोमा राखेर छिनालेर हत्या गरेर संसारभरिकै महान नारीहरूको गरिमा घटाउने एउटा धृष्टता गरेकी छिन्। तर आमाहरू महान छन्। संसारभरिका नारीहरूलाई म सल्युट गर्न चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता हामीले पनि राख्नुपर्छ। अब रिना हत्याकाण्डपछि अनि त्यसपछि अञ्जना हत्याकाण्डपछि पाँचथरको हत्याकाण्डपछि हामीले पटक पटक भनेका छौँ, यो देशमा यहाँ मात्रै होइन संसारभरि अब यस्ता हत्या हिंसा नहोस्, यस्तो क्रूर घटना नहोस्, यस्तो दानवी पाशची एकदम पिशाचिक टाइपको राक्षसी टाइपको घटना अब कहीँ पनि नहोस्। खुनी रक्त पिपासुहरू नरपिशाच जस्ता मान्छेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसकारण यो मौका दिनुभयो, संवादको चाजोपाजो मिलाउनु भयो। आइन्दा संसारको कुनै पनि भागमा शक्ति प्राप्त गर्ने नाउँमा शक्ति कसरी प्राप्त हुन्छ? धार्मिक मान्छेले धर्म कर्म गर्छन्, गरिबको सेवा गर्छन्, मन्दिर धाउलान्, के गर्लान्, अनेक थरी राम्रा कामहरू गर्छन्, कुल्चिएर खुट्टाले कमिलो मार्यो भने पनि प्रायश्चित गर्छन्। हाम्रो त्यस्तो एउटा परम्परा संस्कार छ। तर यो परम्परा संस्कार विरुद्ध राक्षसहरू, शैतानहरू, नरपिचासहरू, जल्लादहरू सल्लाइरहेका छन्, वर्षायामका जुका जस्तो सल्लाइरहेका छन्। यिनीहरूलाई ढिम्किन पनि दिनु हुँदैन, यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो यो आवाजलाई बुलन्द गर्दै यहाँहरूले मौका दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। क्यामराम्यान साथीप्रति पनि विशेष आभारी छु र व्यक्तिगत रूपमा तपाईँलाई पनि thank you so much भन्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरूलाई पनि नमस्कार, नमन गर्न चाहन्छु। धन्यवाद।